साथीहरू, युट्युबले सधैँ केही न केही अपडेट त ल्याइरहन्छ, तर यो महिनाभित्रै जति धेरै अपडेट एकैचोटि आएको छ, सायद अहिलेसम्म कुनै महिनामा यति धेरै अपडेट आएको थिएन होला। अहिले 11वटा नयाँ अपडेट आएको छन् र यी अपडेटहरू साना पनि छन्, ठुला पनि छन्, तर हरेक क्रिएटरको लागि धेरै नै महत्त्वपूर्ण छ। यी 11वटै अपडेट म यो भिडियोमा उदाहरणसहित बुझाउनेछु। त्यसैले यदि तपाईँ पनि म जस्तै क्रिएटर हुनुहुन्छ भने यी अपडेटहरू थाहा पाउनु धेरै नै जरुरी छ। त्यसैले भिडियो पुरै हेर्नुहोस्, लाइक गर्नुहोस् र च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्स्नुहोस्। अब सुरु गरौँ पहिलो अपडेटबाट। यो निकै कमालको छ। नाम हो गुगल लेन्स इन भिडियो। यसको मतलब के हो भने यदि तपाईँको भिडियोमा कुनै प्रडक्ट क्लियर देखिएको छ भने दर्शकहरूले त्यसलाई सिधै स्क्यान गर्ने, सर्च गर्न सक्छ र जहाँ त्यो प्रडक्ट बेचिन्छ त्यहाँ पुग्न सक्छ, अर्थात् उनीहरूले सिधै किन्न पनि सक्छन्। जस्तै तपाईँ मान्नु कुनै ट्राभल गरिराख्नु भएको छ या कतैतिर बिचतिर हुनुहुन्छ र तपाईँले लगाएको टी सर्ट या भेस्ट या सनग्लास मन पर्यो, उनीहरूले स्क्यान गर्छ र सिधै त्यसलाई किन्न सकिन्छ। त्यस्तै अर्को अपडेट हो टिकटकबाट इन्सपायर भएर बनाएको जस्तो लाग्छ। टिकटकमा के छ भने क्यापकट एप्लिकेसनबाट तपाईँले एडिट गरेर डाइरेक्ट टिकटकमा पोस्ट गर्न सकिन्छ। त्यस्तै अब युट्युब क्रिएट एपमा पनि ट्रेन्डिङ म्युजिक इनबिल्ट गरिएको छ। अब तपाईँले सर्ट्स बनाउन चाहनु हो भने क्रिएट एप भित्रै नै बनाउन सक्नुहुन्छ। ट्रेन्डिङ म्युजिक राखेर सिधै युट्युबमा अपलोड गर्न पनि सकिन्छ। तपाईँलाई थाहा नै छ, युट्युब सर्ट्समा ट्रेन्डिङ म्युजिक प्रयोग गर्यो भने सामान्यभन्दा बढी भ्युज आउँछ। त्यस्तै अब अर्को अपडेट हो म्युजिक इन इमेज पोस्ट। अहिले इमेज पोस्टमा पनि सर्ट्स फिडमा देखिन थालेको छ। यदि तपाईँले ट्राभलिङ गर्दा 5-10वटा फोटो खिच्नुभयो र त्यसलाई पोस्ट गर्नुभयो र त्यसपछि त्यसमा म्युजिक पनि थप्न सक्नुहुन्छ। यसले एउटा मिनी भ्लग जस्तै फिल दिन्छ। यदि रिच बढाउन चाहनुहुन्छ भने दैनिक एउटा इमेज पोस्ट गर्नुहोस्, त्यसमा म्युजिक हाल्न सुरु गर्नुहोस्। त्यस्तै अर्को अपडेट हो भ्युज अन इमेज पोस्ट। अब इमेज पोस्टमा आएका भ्युज पनि तपाईँले काउन्ट हुन्छ, तर धेरै खुसी हुन जरुरी छैन, किनकि सर्ट्स मोनिटाइजेसनको 10 मिलियन भ्युज क्राइटेरियामा यी काउन्ट हुँदैन। यो एक प्रकारको फेक सेटिस्फ्याक्सन जस्तै हुन्छ। अब कुरो गरौँ सर्ट सिङ्गल टाइल लेआउटको। अब युट्युब एपमा एकैपटक एउटा ठुलो सर्ट्स अटो प्ले हुन्छ। यसले के गर्छ भने थम्बनेलको महत्त्व घटाउँछ। अब के जरुरी छ भने पहिलो 3 सेकेन्डमा दमदार हुक राख्नुपर्छ। यदि तपाईँको हुक स्ट्रङ छैन भने भ्युवरले के गर्छ, स्किप गरेर जान्छ। अब एउटा डरलाग्दो अपडेट पनि सुन्नुहोस्, एआई स्लोप सर्वे। युट्युबले एआई प्रयोग गरेर लो एफर्ट र बिना ह्युमन टच भएको कन्टेन्ट पत्ता लगाउन थालेको छ। यदि तपाईँले रियुज कन्टेन्ट प्रयोग गर्यो वा प्योर एआईबाट बनाएको कन्टेन्ट हाल्नुभयो भने च्यानल डिमोनिटाइजेसन हुन सक्छ वा अनअथेन्टिक कन्टेन्टको इस्यु आउन सक्छ। अर्को अपडेट हो एकाउन्ट स्ट्याटस पेज। अब एउटा पेजमा नै सबै जानकारी देखिन्छ, copyright strike, community strike, monetization issue आदि। यसले तपाईँलाई थाहा हुन्छ कि च्यानल सेफ छ कि छैन। अब वेब अडियन्सका लागि पनि अपडेट छ। नयाँ लेआउट साइड रेल आउँदैछ। यसमा भिडियोको साइडमा कमेन्ट्स, डिस्क्रिप्सन र एआई टुल्स यानि कि आस्क स्टुडियो देखिन्छ। यसले क्रिएटरलाई डाइरेक्ट फाइदा त छ, तर स्टोरी टेलिङ राम्रो नभए भ्युवर डिस्ट्र्याक्ट हुन सक्छ। अर्को सानो अपडेट हो, आस्क स्टुडियोको नाम बदलिएको छ, आस्क जेमिनाई भएको छ। यो फिचरले भ्युवरलाई भिडियोको समरी दिन्छ। यदि तपाईँलाई भिडियो इङ्गेजिङ छैन भने भ्युवरले समरी पढेर नै भिडियो स्किप गर्न सक्छ। अब भ्युवरलाई एक्सपी मिल्छ र लिडर बोर्डमा आउन प्रतिस्पर्धा हुन्छ। यसले भ्युवर्सलाई धेरै समय भिडियो हेर्न मोटिभेट गर्छ। यसले नै तपाईँको वाच टाइम पनि बढाउँछ। र अन्तिम अपडेट हो आस्क स्टुडियो फिडब्याक टुल।
यो निकै पावरफुल छ। भिडियो पब्लिस गर्नु अघि नै यसले बताउँछ कि भिडियोमा के के कमी छ, हुक कस्तो छ, कन्टेन्ट क्वालिटी कस्तो छ। यसले तपाईलाई पहिले नै थाहा दिन्छ कि भिडियो पर्फर्म गर्छ कि गर्दैनन्। यसरी यी 11 वटा अपडेटहरू धेरै इम्पोर्टेन्ट छन्। केही अपडेट त एकदमै युजफुल छ। अब तपाईँ कमेन्टमा लेखेर बताउनुहोस् तपाईँले कुन अपडेट सबभन्दा राम्रो लाग्यो। म फेरि भेट्छु अर्को भिडियोमा नयाँ टपिकसँग। तबसम्मको लागि thank you so much for watching.